एउटा त अहिले आउँछ होला, एउटा चाहिँ।
ऊ पर लगाएर हेर त, उहाँ एउटा माला।
सरस्वतीले बास शिव।
यो चाहिँ नेचुरल हुन्छ।
दिदी क्यार्नु भएको, जाँड छान्नु भएको दिदी? भन्नाले यो सबै हाम्रै यो क्लबको या सबै उसले हो कि घरको घरै पछि उठाउनु भएको नि जाँड?
नमस्कार, तपाईँ कहाँबाट आउनु भएको सर?
नमस्कार नमस्कार।
अलिकति परिचय दिनुहोस् न।
म चाहिँ मेरो घर धनकुटा पूर्व पर्छ होइन, तर पोखरामा बस्छु आजभोलि।
हजुर हजुर हजुर। यतिखेर भूमि पूजा भइरहेको छ र यहाँको कल्चर, यहाँको भूमि पूजा तपाईँलाई कस्तो लाग्छ र पूर्वको कल्चर र यहाँ म्याग्दीको यो बादुक गाविसको कल्चर तपाईँलाई कस्तो लाग्यो?
हुनु त यो सृष्टिदेखि नै हामी आदिवासी जाति हौँ। हाम्रो आफ्नो धर्म हुन्छ, आफ्नो संस्कार हुन्छ। हामी चाहिँ प्रकृति पूजक हौँ। हाम्रो आदिवासीहरूले परापूर्वकालदेखि एउटा प्रकृतिको लाई चढाउने, प्रकृतिलाई चाहिँ खुसी बनाउने हिसाबमा यो अहिलेदेखि सुरुवात भएको कुरो होइन।
हजुर
अब मानव जीवन हो, सबैले काटेर खान्छन् होइन।
हजुर।
संसारका सबै मान्छेले अब मासु खान्छन्, मासु खाएपछि काट्नै पर्छ।
नमस्कार। हजुर, तपाईँको परिचय भनिदिनुहोस् न थोरै।
मेरो नाम बेगबहादुर पूर्जा, भुपू गाविस उपाध्यक्ष अनि जीविस सदस्य, अहिले यहाँको पुजारी।
एकछिन दानबहादुरजी, मैले यहाँ यति धेरै रङ्गीचङ्गी ध्वजा बाँधेको, मैले लिङ्ग भनिन्छ होइन, यसलाई लिङ्ग भनिन्छ।
हजुर। हजुर।
यसमा यति धेरै रङ्गीचङ्गी ध्वजाहरू बाँधिएको छ, यसको अर्थ के होला?
यसको अर्थ चाहिँ हाम्रो मण्डलीको जुन मन्दिरमा त्यो कसैले लुङ्गी, कसैले सारी, कसैले के झुन्डाएको छ नि, त्यो चाहिँ आफ्नो इच्छा अनुसार अब आफूले भक्कल गर्दाखेरि अब म यस्तो खालको चढाउँछु भनेर एउटै लिङ्गमा धेरैजनाले त्यसरी छुट्टा छुट्टै झुन्डाइएको हो।
हजुर हजुर।
अनि हजुर, म यसरी पूजा लाउँछु भने वर भन्दा पनि हाम्रो विभिन्न घटना परिघटना दुःख सुखको बेला म अब फल्ना देवतालाई म यसरी फल्ना दिन म यसरी पूजा गर्नेछु भनेर भक्कल गरेको हुन्छ पहिले।
वर मागेको यसमा रङ्गी, अनि कस्तो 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 खालको वर मागिन्छ? हजुर हजुर।
देश विदेश अब गाउँघरमा जहाँसुकै जुनसुकै स्थितिमा पनि
यदि कोही विदेश जानु पर्यो भने, सक्सेस भएन भने यहाँ पूजा भोकल गरिन्छ।
बिरामी हुँदा अनि त्यस्तो कुनै कार्यक्रम सञ्चालन गर्दा, कुनै नयाँ काम आँट्दा अनि केही अप्ठ्यारो पर्दा यसरी हाम्रो दर देवताहरूलाई यसरी सम्झेर पूजा गर्ने चलन छ।
हजुर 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 हजुर।
अनि गाउँलेले पूजा गर्छ, त्यसमा सामेल भएर यसरी पूजा लगाइन्छ।
यसरी।
देउता ओडारमा यसरी धुलो जम्मा गरेर यसो हान्यो भने डल बजे जस्तो गर्ने कि।
मान्छेलाई देऊ, भित्र नजाऊ।
नसुटाउकन अब यहाँ वरिपरि हाम्रो गाउँको दरदेउताहरूलाई मान्नुपर्ने दरदेउताहरूलाई, छिमेकी गाउँको दरदेउताहरूलाई नबिराइकन।
ल लाइनमा।
ए बल्ल बल्ल हाम्रो भेट भएको छ भूमे पूजा रमाइलो लागेको छ। कातियो कातियो जोगमेसोले यही ठाउँमा भेटियो।
बेला पर्छ छैन त्यही पनि भन्नु।
पर्छ कि जस्तो।